गुड मर्निङ सबैजनालाई, नमस्ते, welcome back to my YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै साथीहरू फेरि पनि म चाहिँ ब्लग सुरु गरिरहेको छु है। अनि हजुरहरूलाई स्वागत जनाएँ बिहान बिहान नै साथीहरू, बिहान बिहान भन्दा पनि 7हरू बस्नै लागेको छ। अनि म चाहिँ खानाहरू बनाउँदैछु है, खाना बसाइरहेको छु, सब्जी काटकुट गरेर रेडी गरेको छु। अब सब्जी बनाउने र ब्लग पनि सुरु गर्छु भनेर चाहिँ यहाँ बाहिर आएको छु हो। अनि चाहिँ साथीहरू यस्तो छ बिहानको मौसम है। अनि आज चाहिँ यहाँ माथि हाम्रो बुबुको यहाँ माथि घर हो, आज सुदाई हो बुबुको। अब सुदाई चोखिने दिन होइन, आज लास्ट लास्ट अन्तिम बिदाईको काम हुनेछ। र त्यहाँ अहिले चाहिँ मेरो बुढा जानुभएको छ नि त बिहान चाहिँ, अनि पालो गर्ने आज नानी सानो बाबुको स्कुल पनि छुट्टी अरे, त्यो भएर चाहिँ पालो गर्ने बुढाबुढी। अनि मेरो बुढो आएपछि चाहिँ म जानुपर्ने हुन्छ, त्यति बेलासम्म चाहिँ खानापिना घाँसहरू के के गर्नुपर्ने हुन्छ काम, र साथै भ्लग पनि सुरु गर्नु पऱ्यो भनेर चाहिँ साथीहरू सुरु गरेको छु। हजुरहरूले हेरेर सपोर्ट माया गरिदिनु होला भन्दै हजुरहरू अब चाहिँ म खाना बनाउनुमा लागेँ है त। यहीँ मेरो फुलहरू पनि, यसलाई पनि किरा लागेछ कि साथीहरू, अघि एउटा किरा थियो हेर्नु, सबै थुङ्गा खाइदिएछ, यसरी खाइदिँदो रहेछ नि त, ढुट्टो पारिदिए। यहाँ हेर्नुहोस् न, किराले त बर्बाद पारेछ मेरो फुललाई त साथीहरू। यस्तोमा चाहिँ किरा लाग्ने रहेछ। अस्ति यहाँबाट कस्तो किरा फालेको पहेँलो कस्तो, तर किराको कलर चाहिँ कति मिठो कलर के साथीहरू, फ्यालेको थिएँ हो, यसमा चाहिँ आएको रहेन रहेछ। अन्त यसरी किराले खाइदिन्छ। मेरो भेडा पनि कराउँदैछ। अब चाहिँ म खानाहरू बनाएँ है साथीहरू। अन्त सब्जीमा चाहिँ साथीहरू मैले तयार गरेको छु यहाँ आलु काटेर हो, सानो फर्सी थियो त्यो फर्सीलाई मिक्स गरेको छु। अनि झोलमा चाहिँ यहाँ गुन्द्रुक बनाउने, अनि यहाँ आलु चाहिँ एकदम सिम्पल प्रकारले भुट्ने, यो खोर्सानीलाई भुटेर निकाल्ने। अब चाहिँ बाहिर लान्छु चुल्हामा बनाउने साथीहरू। यहाँ चाहिँ अब कराई बसाइसकेको छु साथीहरू। म चाहिँ अब चाहिँ सब्जीमा चाहिँ आलुको सब्जी पकाउँछु, गुन्द्रुकको सुप चाहिँ भित्रै बनाउँछु होला। नानी उठेको छैन, नानी उठेपछि हैरान। कालो कराई कालो चुल्हा देख्दा त कस्तो है नमिठो साथीहरू। जीवन सुख दुःख मेरो दिन यो सुक्खा खोर्सानी चाहिँ यसरी फ्राई गरेर खानु यति मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ है। तर म त एकै तालमा चारवटा पाँचवटा खाइदिन्छु। अब यति भुटेको मेरो सानो ठुलो छोराले बिग्ना बिग खाइहाल्यो भने एउटा खाला, त्यो पनि खाइसक्दैन, फ्याल्छ। मेरो बुढाले एउटा खानुहुन्छ, अरू त सबै मै खाइदिन्छु एकै छाकमा। यसरी नुन पनि निकाल्नुपर्छ। अनि यो चाहिँ अहिले खोर्सानीसँग मिठा हुन्छ। यो आलुलाई चाहिँ एकदमै सिम्पल प्रकारले भुट्ने हो, ज्वानो पड्काए हो, केही नलाउने हो मसलामा, ज्वानो र प्याज मात्रै साथीहरू। टमाटर पनि नलगाउने भनेको अब हेरौँ अलिक डढेको डढेको टाइपको भुटेर खाउँ भनेर नि मिठो लाग्छ कि साथीहरू त्यस्तो खानुको लागि। अनि टमाटर हाल्यो भने त डढ्दैन हो। अनि प्याज यसरी भिडियो बनाउँदै खाना बनाउनु गाह्रो साथीहरू, हल्लिएर तिरिमिरी भिडियोमा राम्रै हुँदैन। के गर्नु, कन्टेन्ट छैन, कहीँ जानु छैन। अब माथि मरौ घरमा त पुग्छु नि, मरौ घरमा भिडियो बनाइरहनु मिलेन होइन साथीहरू। गाउँघरको कामै यस्तो हो साथीहरू। बारीमा त काम कति खोलिरहेछ नि, लसुन गोड्ने बेला उखुल्ने बेला भइरहेछ, मकै गोड्ने बेला भइरहेछ। आमामा, मकै हेर्दै हुनुहुन्छ, लम्फा सकेर चाहिँ सुरु गर्नुपर्ने छ बारीको काम भटाभट।
अब चाहिँ म चाहिँ यसलाई चाहिँ यसरी नै भुट्ने हो, पर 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 पर। भेडा कराउँदा बिजोग छ हौ साथीहरू, घाँस पानी गर्नु पनि। सधैँ बुढा यतिखेर आएर पनि घाँस पानी गर्नुहुन्थ्यो, आज चाहिँ माथि मरौमा पकाउनुहुन्छ, त्यो भएर। अब यति बसायो, अब चाहिँ गएर भित्र सब्जी, अर्को सब्जी बनाउँछु। खाना पाकिसक्यो साथीहरू मेरो चाहिँ। अब यहाँ गुन्द्रुक भिजाइरहेको छु, तेल पनि लगायो हो, टमाटर र प्याज लगाएर पकाउँछु गुन्द्रुकको झोल। बाहिरको दिन चाहिँ यस्तो छ हेर्नुहोस् होला है। आज घाम नलाग्ने रहेछ साह्रै। यहाँ मुनि जङ्गल जङ्गल भइसकेको छ साथीहरू हो। केरा पनि पोसाइरहेको छ, घिउ केरा, घिउ केरा सानो उयो पोसाएको छ, दुई तिन काङ्गे मात्रै। गुन्द्रुक त छिटो मिठो पाकिहाल्छ साथीहरू। अब मजाले उम्लिएपछि पाकिगयो। गुन्द्रुक पकाउनु त कति सजिलो है। भित्र जान्छु है त, भित्र बाहिर भान्सा गर्दा त आयो। यस्तो चटटटट डढाएर भुटौँ भनेको साथीहरू हो। अब चाहिँ यसलाई खुल्ला प्रकारले भुट्नुपर्ने हुन्छ। लु अब खाना बनाएको भिडियो चाहिँ साथीहरू यति नै हो। अब अहिले भेटौँ है त। म चाहिँ खानापिना बनाइसकेर साथीहरू यहाँ भेडालाई दाना खुवाउँदैछु। भूतहरू साला कस्तो बेसी कराउँछ भने नि दिमाग खराब। अब यति खान्छ, एकछिनमा भ्याँ भ्याँ कराइबस्छ। हौ। अब चाहिँ ठोम्बाको पालि। खाइजेसम्म म चाहिँ अब यो लुगा एक बाल्टी ल्याएको छु, लुगा भिजाउने हो। घरिघरि हरेस लाग्छ साथीहरू, के गर्नु। अब चाहिँ लुगा भिजाउनु पर्यो एक बाल्टी चाहिँ। लुगा भिजाइराखेको छु। अब चाहिँ भेडालाई घाँस सास गरेर साथीहरू, त्यही हो मेरो आजको काम चाहिँ यस्तै नै छ। अब यहाँबाट घाँस अलिक ल्याउनु छ हो। अनि हजुरहरू हेर्दै गर्नुहोस् होला। अब चाहिँ म हजुरहरूसँग अहिले मरौ जाँदाखेरि एकछिन भेट्छु होला है।
आइसक्यो साला छाडारो। ल साथीहरू, अब चाहिँ म हिँडेको माथि बुबुको सुदाइमा, यता सर्टकट गएको। बुढा भर्खर आइपुग्नु भयो। अनि आउनु बित्तिकै म चाहिँ फेरि हिँडेको, पालै पिलो गर्नुपर्ने हुन्छ हो। अनि फेरि यहाँ अब 2-3 घन्टा म सकाएर फेरि मेरो बुढा चाहिँ पारी जानुहुन्छ। पारी पनि यहाँ हाम्रो मित बाउको आज पारी पनि सुदाइ छ, त्यहाँ पनि पुग्नुपर्छ। त्यहाँ चाहिँ बुढा जानुहुन्छ, टाढो हो नि त। अनि यहाँ चाहिँ म फेरि अब यसरी नै पालो पालो गर्दै सकासक गर्ने, के गर्नु, दिनभरि सफाइ त सघाउनु मनपर्छ साथीहरू, टाइम त्यस्तै, परिस्थिति त्यस्तै छ साथीहरू। ल अब चाहिँ हजुरहरूसँग म भरे भेट्छु। यहाँ तल राखेको छ बुबुलाई चाहिँ, यो हरियो चिया प्लास्टिक भएकोमा राखेको छ कपुर। अनि म चाहिँ हिँडेको यहाँ माथि हो घर। लु साथीहरू, अहिले चाहिँ म मरौबाट घर फर्किँदैछु हो। अघि बिचमा एकखेप घर पुगेँ, अनि अहिले फेरि एकखेप घर आएर चाहिँ गएर हो। अब चाहिँ रात पनि पऱ्यो, अनि घर आएको म चाहिँ। यहाँ दुध पनि लिएर आएको है, यहाँ बहिनीकोबाट दुध ठिका खान्छ नि त बेलुका, त्यो भएर साथीहरू। अनि म चाहिँ हिँडेको घरमा। अब चाहिँ भोलि एकैचोटि फेरि जानुपर्छ हो माथि काम सघाउनु। अब बेलुकाको लागि त मान्छेहरू छँदैछ। अनि साथीहरू, आजको भिडियो पनि म यहीँ एन्ड गर्छु है। हजुरहरूले हेरेर यस्तै भिडियोलाई पनि साथ दिनुहोस् होला भन्दै सबैजनालाई thank you so much भन्दै बिदा माग्दैछु है त। बाई बाई, अर्को नयाँ भिडियोमा भेटौँला साथीहरू।